सबैजनालाई नमस्कार। मैले जेएफटी कन्भर्सेसनको दुईवटा पार्ट योभन्दा अगाडि लिइसकेको छु। यो पनि जेएफटी दिने स्टुडेन्टहरूको लागि धेरै महत्त्वपूर्ण क्वेसनहरू यसमा समावेश छ वा धेरै पटक सोधिरहेको क्वेसनहरू समावेश छ। ढिलो नगरिकन क्वेसनतिरै प्रवेश गरौँ। यो क्वेसनमा चाहिँ जस्तो मार्केटमा गएर केही कुराकानी गरिरहेछन् दुईजना बिच, के भन्छन् अब हेरौँ है त। आनो केवा फुरी मार्केट हो यातेरु तो कि तान देशगा भनिरहेछ। भनेको चाहिँ आनो भनेको भनेर केही कुराहरू उसले गरिरहेछ, सम्झिरहेछ। आज फ्री मार्केट चाहिँ भइरहेछ भन्ने सुनेको थिएँ तर भनिरहेछ। अनि नानी नानी जी खारा खा भनिरहेछ पछाडि। अनि त्यसपछि तल खाली ठाउँ भर्ने छ, जिउजी गुराई दातो मैमास भनिरहेछ। भनेको 10 बजी हो जस्तो लाग्छ भनिरहेछ। भनेको दुईजना बिचको कुराकानी हुँदा एउटाले चाहिँ आज फ्री मार्केट छ भन्ने सुनेको थिएँ, कति बजीदेखि होला भन्ने खालको कोही कुरा सोधिरहेछ। अर्कोले चाहिँ नानी नानी 10 बजेतिर जस्तो लाग्छ भनिरहेछ। अब अप्सन खाली ठाउँमा यहाँ हामीले हाल्नु पऱ्यो, के हाल्ने भन्ने कुरा हुन्छ। तासी खाई भनेर, तासी खाई भनेको चाहिँ के हो भने साथीहरू, तपाईँहरूले यो मिनिङ सुन्नु भएको थिएन होला। सम्झिए अनुसार जहाँसम्म लाग्छ भन्ने अर्थ हुन्छ यो तासी खाई भन्ने। त्यसपछि सा भनेको चाहिँ के हो त? सा भने खै थाहा छैन भन्ने जस्तो अर्थ भइहाल्यो। अनि नानतोखा भनेको के हो त? जसरी भए पनि केही न केही गरेर भन्ने खालको अर्थ हुन्छ। सही एन्सर के हुन्छ साथीहरू? भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त। अब यहाँ तासी खाइ पनि मिल्ला मिल्ला जस्तो हुन्छ भनेको जस्तो कस्तो भने मैले सम्झे अनुसार 10 बजी जस्तो लाग्छ भन्ने भन्दा पनि के हो त? सा भनेको चाहिँ के त? हामीले ग्रामर रुलमा के बुझ्नु पऱ्यो भने ओमै मास भनेको जस्तो लाग्छ भनिसकेपछि उसलाई उत्तर दिन गाह्रो भइरहेछ। उत्तर दिन गाह्रो भएको अवस्थामा हामीले के युज गर्नुपर्छ त? सा भन्ने ग्रामर युज गर्नुपर्छ भन्ने कुरो हामीले बिर्सनुहुन्न। जस्तो नान्तोखाको युज भनेको चाहिँ एउटा इक्जाम्पल भन्छु, नान्तोखा सिगोतोका वारीमास भनेको जसरी भए काम सकियो भन्ने जस्तो अर्थमा नान्तोखाको युज हुने भयो। त्यसपछि तासी खाइ जस्तो तासी खाएको एउटा इक्जाम्पल म भन्छु, तासी खा राइसिउनो गेचु यो विदेश भनेर कसै एउटा इक्जाम्पल मैले भने जहाँसम्म मलाई याद छ अर्को हप्ताको सोमबार हो भन्ने कुराले उसलाई केही न केही त थाहा छ नि त, त्यही भएर यो तासी खा त्यस्तो अवस्थामा युज हुन्छ। यसमा सही एन्सर के हुन्छ साथीहरू? सा भन्ने सही एन्सर हुन्छ निभानको, बुझ्नुभयो नि। नेक्स्ट क्वेसन छ, साइकिन यासा इसोगासेकुते यागा जेनजेन खाता जुके नाइन देश नै भनिरहेछ। पछिल्लो समय व्यस्त भएर कोठा बिल्कुल सफा व्यवस्थित गर्न सकिरहेको छैन है भनेर एउटाले भनिरहेछ। अर्कोले भनेछ सोरे नारा माइनिची सुकोसी जुचु सोजी सुरु नानी नानी दौ भनिरहेछ। त्यसो भए हरेक दिन अलिअलि सफा गर्ने बानी नानी नानी कस्तो भन्ने जस्तो कुरा गरिरहेछ। अर्को व्यक्तिले, तेस्रो व्यक्तिले भन्छ यी आइडिया दानी भनेको चाहिँ देशको दानी भनिरहेछ, भनेको राम्रो विचार हो नि भनिरहेछ। सौदात्ता राशि यौनी सितारा, सौदात्ता भनेको त्यस्तै थियो रहेछ भन्ने सुझाव दिने अर्थ आउँदैन यसमा। त्यसपछि राशि भनेको जस्तो सुनिन्छ, यौनी सितारा भनेको गर्न थालेमा। अब सुझाव दिने कुरामा यस्तै रहेछ भन्ने कुरा मिल्दैन। राशि भनेको रे भन्नेको कुरा अरूले सुनाएको कुरा यहाँ भन्न लागेको छैन। तादासी कोताएवा सानबान देश भनेको त्यसो भए हरेक दिन अलिअलि गरेर सफा गर्ने बानी बसाल्दा कस्तो होला, गर्न थाले कस्तो होला, बानी बसाल्दा कस्तो होला भन्ने अर्थ बुझ्नुभयो। यसमा चाहिँ बैठकमा जाने विषयमा कुरा गरिरहेछन् दुईजना, पहिलो तिनजना बिच कुरा भइरहेछ। पहिलो व्यक्तिले भन्छ आसिता खाइ कोरारे सो भनेको चाहिँ भोलि बैठकमा आउन सकिएला भन्ने है, आउन सकिएला भन्ने अर्थ भयो यसले। अर्को व्यक्तिले भन्छ ताबुन इकेता केदो के त खाजेगा चुयो खात्ता ओकुरेरु खामो ओकुरेरु भनिरहेछ। भनेको सायद जान सकिन्छ तर हावा धेरै चलेमा ढिला नानी नानी भनेर। अर्कोले यो के को खान्जी हो? रेउ खाइको खान्जी, बुझेँ ठिक छ भन्ने अर्थ। अब खामो सिरेनाई भनेको हुनसक्छ, ओकुरे त्यसपछि राशि भनेको रे जस्तो सुनिन्छ भन्ने भइहाल्यो। दारौनी भनेको हुनुपर्ने हो नि होला नि भन्ने अर्थ भयो। यसमा सही एन्सर खामो सिरेनाई हुन्छ, किनकि हुनसक्छ भन्ने अर्थ लाउनु पर्यो। यो दारौनी भनेको चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने जस्तो असन्तुष्टि भावना हुनुपर्ने हो, यस्तो हुनुपर्ने हो भन्ने युज हुने भयो। राशि भनेको अहिले सुनेको भनेको मतलब के भयो त?
सायद जान सक्छु तर हावा धेरै चलेकोले ढिला हुन सक्छ। खामोसिरेनाई भनेको ढिला हुन सक्छ, बुझ्नुभयो नि। यो चाहिँ अब दुईजना बिच त्यस्तै आफ्नो केही विषयमा कुरा गरिरहेछन्। भनिरहेछ मिसे नि इतारी पसलमा गई मिसेनो मिसेनो त्यो के हो त साथीहरू? कहाँ मिसेनो हुनु? यसलाई के भन्छ? तेनिनको खान्जी। तेनिन तो हाना सितारी भनेको पसलेसँग कुरा गर्न, नोवा भनेको कुरा गर्न चाहिँ मेन्दोकुसाई देश भनेको के भयो? उसलाई झन्झटिलो हो भन्दैछ। मिसेनी इखा नाइदे खाइमोनो देखिरु नोवा पसलमा नगइकन सामान किन्न सक्नु। नानी नानी छ। अब अप्सनमा हेरौँ। सिन्पाई देश चिन्ता हो, किनी सिनाई देश मतलब गर्दिन, राकु देश भनेको सजिलो छ। के हुन्छ साथीहरू? अब यहाँ सिनपाई किन भएन भने यहाँ चिन्ताको कुरा गरेको छैन, के त झन्झट भएको कुरा गरेको छ। यहाँ चिन्ता भएको भन्ने कुरा होइन, उसलाई चिन्ता चाहिँ कहाँ छ? पसलमा गएर पसलको मान्छेसँग कुरा गर्नु चिन्ता झन्झट छ, चिन्ता सिनपाई नै भने नि भनौँ, तर पसल नगइकन सामान किन्नु। किनी सिनाई देश भनेको वास्ता गर्दिनँ भन्ने कुरै भनेको वास्ता त गर्नु पर्यो, किनकि पसल जान अल्छी लागेपछि उसलाई सामान चाहिन्छ भने वास्ता गर्नु परेन, पर्यो नि, त्यही भएर चिकाउ। राकु देश सही एन्सर हुन्छ, राकु देश सही एन्सर हुन्छ। किनभने साथीहरू, किनकि उसलाई पसल जान झन्झट छ। अब सायद अनलाइनबाट केहीबाट ऊ चाहिँ के गर्दैछ त, घरबाटै किनमेल गर्दैछ, त्यसैले तादासी कोताएवा राकु देश भनेको के रहेछ मिनिङको अर्थ? झन्झट। राकु देश भनेको सजिलो हुनु, आरामदायी हुनु भन्ने अर्थ हुन्छ, बुझ्नुभयो नि। नेक्स्ट क्वेसन के भन्यो त? क्योनो खाराओके कन्सर्टो मिनी किमासेनका, आजको खाराओके प्रतिस्पर्धा हेर्न जाने होइन त भनेर सोधिरहेछ एउटाले। बीले भन्दैछ हाई मिन्ना उमाई देश्ने भनेको के हो त? उमाई देश्ने भनेको के हो साथीहरू? भनेको उमाई देश्ने भनेको राम्रो गाउनुहुन्छ। देमो दोनो हितोगा इचिबान यो खाता मुजुखासी देश, तर कुन व्यक्ति सबैभन्दा राम्रो थियो भनेर निर्णय गर्न गाह्रो हो, गाह्रो भयो भन्ने खालको कुरा, गाह्रो छ भनिरहेछ। अब अप्सनमा छ किमेरु नोनी, किमेरु नोगा, किमेरु नोवा। अब यतिको पार्टिकल तपाईँहरूले युज गर्न कतिको जान्नु भएको छ भन्ने अर्थ हुन्छ। भनेको मतलब कुन व्यक्ति चाहिँ सबैभन्दा राम्रो हो के त? अब किमेरु नोनी छ, यो नोनीको युज कस्तो ठाउँमा हुन्छ भने तपाईँलाई थाहा छँदैछ, भए पनि गरे पनि भन्ने अर्थ हुन्छ एउटा, अर्को गर्नको लागि भन्ने अर्थ पनि भयो, यसको धेरै अर्थ हुन्छ। नोनी जस्तो एउटा इक्जाम्पल, निहोन ए इकु नोनी ओखानेगा आवश्यक भनेको मतलब के त? कुनै कुरा गर्नको लागि भनिरहेको छ। जस्तो आमेगा आमेना नोनी देखाके मास भनेको पानी परे निस्कन्छु भन्ने जस्तो अर्थमा चाहिँ यो युज हुने भयो। यहाँ युज हुने कन्डिसन छैन, यो नोनी युजै हुँदैन। अब किमेरु नोगा भन्ने तपाईँले सम्झिनुहुन्छ यहाँ के त एक्जेक्टिभ देखेर, तर एक्जेक्टिभ भए पनि यहाँ यो मिल्दैन। अब यहाँ नोवा सही एन्सर हुन्छ। कसरी भन्नुहुन्छ भने एउटा टपिकलाई सब्जेक्ट बनाएको छ, खाराओके कन्सर्ट भन्नेलाई टपिक बनाएको छ, हो कि होइन त? त्यही कुरालाई के गरिरहेछ अर्कोले? मूल्याङ्कन गरिरहेछ। मूल्याङ्कन गरिरहेछ छैन, कस्तो व्यक्ति चाहिँ सबभन्दा राम्रो हो भनेर। भनेको कुनै पनि विषयलाई टपिक बनाएर त्यही विषयको मूल्याङ्कन गर्ने अवस्थामा नोवाको युज हुन्छ। किमेरु नोवा मुजुखासी देश, यस्तो गरी झुक्याउँछ क्या। त्यही भएर ग्रामर भन्ने कुरो दिमागले बुझ्ने हो, सेन्स लाउने हो, सेन्स। यो नेक्स्ट क्वेसनमा हामी जाउँ। एउटा चाहिँ कुनै एउटा गाउँको भ्रमणको लागि यिनीहरूले सायद केही कुरा गर्न खोजिरहेछन्। के हुन्छ सही एन्सर? मभन्दा पहिले तपाईँहरूले एन्सर थाहा पाउनु पर्यो है। अब यहाँ भनिरहेछ, के भनिरहेछ भने यो के खान्छ साथीहरू? बुन्खा मुरा। यहाँ यो बुन्खाको खान्जी भइहाल्यो, यो मुरा। अनि यो के हो त? चिया भनेको के हो त? टुर भनेको सांस्कृतिक गाउँको भ्रमण भनेर यिनीहरूले एउटा शीर्षक बनाएर कुरा गर्न खोजिरहेछन्। अब क्वेसनमा जाउँ। यो के को खान्जी साथीहरू? ओकिनावाको खान्जी है। ओकिनावा नो फुरोइ इएगा ताकुसान आरिमास भनेको के हो त? ओकिनावाका धेरै पुराना घरहरू छन्। मुखासिनो फुकु हो किते स्यासिनगा, यो के हो? स्यासिन भनेको फोटो खिच्नेको खान्जी भइहाल्यो। भनेको के त साथीहरू?
पुरानो मुखासी भनेको पुरानो भइहाल्यो, पुरानो कपडा लगाएर फोटो नानी नानी छ। अनि भन्दैछ तोरी मास भनेको खिच्नु पनि हुन्छ, लिनु पनि हुन्छ। तोरारे मास खिचिन्छ। तोरे मास भनेको के हो साथीहरू? खिच्न सकिन्छ। अब तोरारे मास तोरी मास भनेर किन हुन्न साथीहरू? तपाईँहरूले थाहा छँदैछ त्यो प्यासिभ उकेमीको बारेमा, कसैले फोटो खिचिदिन्छ वा खिचिन्छ भन्ने आएको भए चाहिँ यहाँ के हुन्थ्यो त? अरूद्वारा खिचिन्छ भनेको भए यो एन्सर हुन्थ्यो हो, तर हुँदैन, यहाँ यो हुँदैन। अब तपाईँहरूलाई यो तोरी मास किन भएन भन्ने खालको कुरा आइहाल्यो होला। अब यहाँ दुईजना कुरा गरे अनि तोरी मास लागेन भन्ने सोच्नुभयो होला, गलत। यदि ओ पार्टिकल के रे, ओ पार्टिकल आइदिएको भए, यदि ओ पार्टिकल आइदिने हो भने स्यासिन ओ तोरीमास गएको ठाउँमा के त ओ पार्टिकल आइदिएको भए, ओ पार्टिकल आइदिएको भए स्यासिन ओ तोरीमास हुन्थ्यो। यहाँ गा पार्टिकल छ। अब गर्छुलाई गर्न सकिन्छ भन्ने बनाउँदाखेरि तपाईँहरूले पढ्नु भएको छ नि, ई साउन्डलाई ए साउन्डमा लगेर बनाएको भनेर तोरीमासलाई तोरेमास बनाएको छ भनेको के हो त? फोटो खिच्न सकिन्छ। के हो अरे सही एन्सर? यो लगेर कहाँ राख्दाखेरि एकदम बेटर हुन्छ साथीहरू, यहाँ लगेर तादासी कोताएवा सानबान भनेको चाहिँ के हो भने ओकिनावामा पुराना घरहरू धेरै छन्, पुरानो कपडा लगाएर फोटो खिच्न सकिन्छ। के गर्न सकिन्छ? फोटो खिच्न सकिन्छ। बुझ्नुभयो नि? अब यो चाहिँ एउटा पार्टी भोजहरूमा सहभागी हुँदा केही कुरा गर्न खोजिरहेछन्, अब के भन्छन् हामी क्वेसनमा जाउँ है साथीहरू। नेक्स्ट क्वेसन, वातासी वा सुते किन हितोतो भनेको के हो साथीहरू? म राम्रो मानिससँग नानी नानी यौनी माइसु पातिनी सान्खा सितेमास। हरेक निम्ति भनेर बुझौँ, यौनीको अर्थ हामीले निम्ति भनेर बुझ्दा राम्रो छ। चाहिँ हरेक हप्ता पार्टीमा सहभागी हुन्छु, के को निम्ति होला त? नानी नानी छ यहाँ होइन, के को निम्ति होला त? कोमारा नाए भनेर भनेको छ, समस्या अप्ठ्यारो नहोस् भन्नको लागि हो कि? आचुमारु भनेको छ, भेला हुनको लागि हो कि? अब दिआएरू भनेको छ, दिआएरू भनेपछि दिमास भनेको तपाईँहरूले निस्कने भनेर दिमागमा आइहाल्ला र अनि यो त निस्कनको लागि रहेछ भनेर नसोच्नु। दिआए भनेको चाहिँ के हो साथीहरू? मिल्नको लागि भन्ने अर्थ हुन्छ। अब कोमारा नाइ भन्ने कुरो राम्रो मान्छेलाई समस्या नहोस् भनेर ऊ पार्टीमा जाने कुरै छैन, यो चिगाउ। आचुमारु भनेको म हरेक दिन चाहिँ राम्रो मान्छेसँग जम्मा हुनको लागि पार्टीमा मान्छेसँग जम्मा हुनकै लागि पार्टी जानुपर्छ भन्ने छैन। चोकतिर भिडभाडमा गयो नि उही मान्छे नै के अरे उ गर्न हो भने त दिआएरू भन्ने सही एन्सर हुन्छ। के हुन्छ अरे? दिआएरू भनेको के हो त? भेट्न सक्नु। उसले भनिरहेको छ म चाहिँ आफूले भन्ने जस्तो मान्छे भेट्न सक्नको लागि चाहिँ हरेक दिन पार्टीमा जाने गर्छु, भाग लिन्छु भनिरहेको छ। त्यसैले बुझ्नुभयो नि साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। यो चाहिँ कस्तो भने एउटा मौसम सम्बन्धी क्वेसन हो। भनिरहेछ माइनी चाहिँ जिमे जिमे सिमास नै भनिरहेछ, हरेक दिन ओसिलो अर्थात् चिस्यानयुक्त हुन्छ है भनेर एउटाले भन्छ। अनि नानी नानी त्यसपछि नानी नानी खाली ठाउँ छ, दौसी मासका वाखारी मासिता, त्यसपछि यो खान्जी के हो साथीहरू भन्नुहोस् त। अब यसमा वाखारी मासिता भनेको अरूले जानकारी दिएको निर्देशन दिएको अवस्थामा बढी प्रयोग हुन्छ, यो यहाँ प्रयोग हुने कुरै भन बुझेँ भनेर। अब यो दोषी मास्का भनेको कुनै समस्या छ त्यसको उपाय सोद्धा प्रयोग हुन्छ, जस्तो कस्तो भने आमेगा फुत्तेमा दोषी मास्का भन्ने जस्तो कुरामा चाहिँ युज हुन्थ्यो, अब यहाँ युज हुने अवस्था नै भएन। अब यो तेस्रो खान्जी के अरे साथीहरू भन्नुहोस् त, मैले अघि नै भनिसकेँ। इयानी नारीमास भन्ने खान्जी अरे के अरे? इयानी नारीमास भनेको के हो त? दिक्क लाग्छ नि भन्ने जस्तो भयो। अब के बुझौँ भने यो जिमे जिमे सिमास भनेको के हो त? उसको आफ्नो भावना आफ्नो टिप्पणी गर्न लागेको हो, कुनै प्रश्न सोध्न लागेको होइन, कुनै निर्देशन दिन लागेको हो त होइन। त्यसैले यी दुईवटा गलत नै भइहाल्यो। यसको मतलब के बुझौँ भने मौसम राम्रो छैन, मौसम चाहिँ कस्तो खालको भने अलिकति चिस्यान चिसो चिसो मौसम छ, त्यही भएर अलिक दिक्क लागिरहेछ भनेर उसले के त आफ्नो प्रतिक्रिया भावना व्यक्त गर्न खोजिरहेछ। त्यसैले तादासीको ताएवा कुन हुन्छ साथीहरू? सानबान देश। कुन हो अरे? सानबान। बुझ्नुभयो नि, प्रश्न हुनुभयो नि। नेक्स्ट क्वेसन, यो क्वेसनमा चाहिँ अब कुनै एउटा पप कन्सर्टमा जानको लागि दुईजना साथीहरूले चाहिँ सोधिरहेछन् कतै, अर्थात् उनीहरू कुरा गरिरहेछन्, के भन्छन् सुरु गरौँ है। अब क्याकुको खान्जी छ, पहिलो कस्टमर दोस्रो कस्टमर भनेर यहाँ भनिरहेछ कि जे पोपु कन्सत्तोगा नान्जी नि हाजिमारी हाजिमारु खा नानी नानी भनिरहेछ। भनेको जे पप कन्सर्ट कति बजी सुरु हुन्छ अब यो खाली ठाउँमा केही होला अहिले भरौँला। बीले भन्छ, वाखारी मासेन उके चुके दे कि ते मिमास्यो, मलाई थाहा छैन, रिसेप्सनमा गएर सोधी हेरौँ भनिरहेछ। आनो सुमिमासेन जे पोपो कन्सर्टो वा नान्जी खारा देशका। अब उके चोकीमा सोधिरहेछ, एक्सक्युज मी, जे पप कन्सर्ट कति बजीबाट सुरु हुन्छ भनेर सोध्यो। उके चुकेको कर्मचारीले भन्छ कि सान्जी खारा देश 3 बजीबाट सुरु हुन्छ। अब त्यो कष्ट उसले पाहुनाले भन्दैछ 2-3 बजे रहेछ खारा देश नै आरिगातो गोजाइमास भनिरहेछ। 2-3 बजे रहेछ है, धन्यवाद भनिरहेछ। अप्सनहरूमा छ किकी मास्का भनेको छ, सोध्नुहुन्छ वाखारी मास्का बुझ्नुहुन्छ, सित्ते इमास्का थाहा छ जान्नुहुन्छ भन्ने खालको अर्थ भयो। तपाईँहरूलाई के सोच्नुभयो होला त वाखारी मास्का अब किकी मास्का भनेर चाहिँ कस्तो भने सोध्नुहुन्छ भनेर भन्ने कुरो त भएन, किनकि पहिले उनीहरू दुईजना चाहिँ नि पाहुना पाहुना कुरा गरिरहेछन्, साथी साथी उनीहरू जुन ग्राहकहरू उनीहरू यिनीहरू दुईजना कुरा गरिरहेछन्। पहिलो नम्बरमा यो बुझौँ कि यिनीहरू दुईजना कुरा गरिरहेछन्, पछि उकी चौकीमा सोध्या हुन् होइन। त्यसैले पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई त कि यो किकी मास्का सोध्ने होइन, सोध्नुहुन्छ सुन्नुहुन्छ भन्ने कुरै भएन, सिधै यो चिकाउ एन्सर भयो पहिलोको। अब कि वाखारी मास्का भनेर भन्नुपर्ने भयो कि सितै मास्का भन्नुपर्ने भयो। अब एउटा साथीले साथीमा कुराकानी गर्दा त अब एउटा कुरो हामीले दिमागमा टक्क कहिले नबिर्सिने गरी के राख्ने भने वाखारी मास्काको युज जुन ठाउँमा हुन्छ, कस्तो ठाउँमा युज हुन्छ त साथीहरू भन्नुहोस् त। प्राय कुनै कुरा बुझ्यो कि बुझिएन भनेर सोद्धाखेरि प्राय प्रयोग हुने भइहाल्यो। अनि अब यहाँ सुरुमै बुझ्यो कि बुझेन भन्ने कुरो त होइन, उनीहरूलाई त्यो कुरो थाहा नभएर हो, त्यो कन्सर्ट चाहिँ कति बजी हो उनीहरूले थाहा पाउनु छ। साथी साथीमा कुरा हुँदा सुरुमै कुरै नबुझी कुरै ननिस्की एकैचोटि थाहा छ कि छैन भनेर बुझ्यो कि बुझेन भनेर सोध्न खोजेको त होइन। यो त्यत्तिकै पनि के छ त चिगाउ। अब यो सित्तै इमासका सही हुन्छ त भन्ने यसै थाहा भयो हजुरहरूलाई। किन थाहा भयो अर्थात् किन हुन्छ त भन्दाखेरि पहिलो व्यक्तिले कन्सर्टको समयबारे जानकारी छ कि छैन भनेर के त दोस्रो व्यक्तिलाई यसले यसलाई भए पनि बुझ्न सोध्न खोजेको छ। त्यसैले तादासी कोताएवा के त सानबान देश।